त्यसपछि असार भनौँ न यो फर्म खुलेकै अगाडि बिचमा, त्यसपछि के गर्यो, त्यो पहिलाको जो 2 वर्ष कन्डिसनल 2 वर्षभित्रको भनेर अस्थायी लाइसेन्स दिएको थियो नि, त्यो लाइसेन्स आयोगले खिचेर आफूले राख्यो। त्यो ट्रान्सक्रिप्ट देखाउने बित्तिकै के गरिदियो, उसले थायी लाइसेन्स दिएर उनीहरूलाई पठाइदियो। र अहिले त्यो 2 कको प्रावधान बमोजिम केही व्यक्तिहरूले अहिले तपाईँहरूसँग प्रतिस्पर्धा गर्दैछन्। सायद त्यो मध्येको यहाँ कोही हुनुहुन्छ, तपाईँ हो कि क्या हो? ल हात उठाइदिनु त। गुड। ल हेर्नुहोस्, एउटा 2 कको प्रावधान अनुसार उहाँले लाइसेन्स पाउनुभयो, चैतैमा भएको हो नि। अनि त्यसपछि तपाईँले बिएड 1 इयर गर्नुभयो होला, अनि त्यसपछि तपाईँले लाइसेन्स तपाईँ अस्थायी लिनुभयो, थायी लिनुभयो, 2 कको अनुसार पाउनु एकजनामा। ल कति राम्रो भयो, यस्तो भएपछि कति आनन्द, उदाहरणसहित भयो नि त। अब उपनियम 3 मा हेर्नुहोस् त, उपनियम 3 मा पनि यो त्यहाँ हेर्नु होला है, तपाईँहरूलाई सोध्न सक्छ त्यहाँ।
शिक्षा ऐनको 55 पेज। त्यो 2063 साल मङ्सिर 5 गतेभन्दा अघिलाई अन्डरलाइन दिनु होला। 2063 साल माघ 5 गते, मङ्सिर 5 गतेभन्दा अघिकालाई अन्डरलाइन दिनु होला। मैले जाइरहेको छु, म त तपाईँको किताब अनुमति बिना रिसाउनु भयो भने बरु अर्को किताब किनेर दिन्छु, किताबमा राख्ने गरी ल्याइदिएको छु है। 2063 साल मङ्सिर 5 गतेभन्दा अघि शिक्षक पदमा नियुक्ति भई यो नियम प्रारम्भ, यो उपनियम प्रारम्भ हो। यो उपनियम प्रारम्भ कहिले भयो हेर्नुहोस् त फेरि, होइन यहाँ उपनियममा यस्तो चार गोला वृत्ताकारमा यस्तो छ छैन, यो कुन संशोधनले भएको? चौथो भनेपछि 2067 साल कति महिना छ, 10 9 गते कति छ, 66 साल 7 23 को चौथो संशोधन भनेको 66 साल 7 23। त्यो मिति लेख्नु परेन, तपाईँले खालि बुझ्नु पर्यो। चौथो संशोधनद्वारा चौथो संशोधन हुँदाका बखतसम्म भनेको 66 साल कार्तिक 23 गते, 23 गते भनेको छैन, कार्तिक 23 गतेसम्म जो कार्य छ, यहाँ सुन्नुहोस् है, 63 साल मङ्सिर 5 गतेसम्म अस्थायी नियुक्ति आए कसैले लाइसेन्स तालिम छैन, अस्थायी नियुक्ति छ तालिम छैन भने त्यस्तालाई पनि के दियो भने अस्थायी लाइसेन्सको लागि परीक्षा भयो, त्यतिखेरै भयो हो। तर उनीहरूलाई कन्डिसन के दियो, त्यो 66 साल कार्तिक 23 गते पछाडि खुलो, यो सँग 2 पटक परीक्षा भएको छ। यसको अगाडि मैले आयोगमा सोधेको थिएँ, 2 पटक परीक्षा भयो यसको जम्मा यो प्रावधान बमोजिम अहिलेसम्म ती अस्थायीलाई जसले तालिम लिएका छैनन् तिनीहरूले पनि अब जागिरबाट हटाउनु मिलेन, उनीहरूका पनि अब गयो होलान्, पोस्ट गयो होलान्, फेरि संशोधन गर्यो नियमले, ल त मरोस् न त खाउन् भनेर फेरि दियो। तर त्यसलाई कन्डिसन के दियो भन्नुहोस् त, तल हेर्नुहोस्, तर 2075 साल कार्तिक 22 गतेभित्र तालिम नलिएमा, त्यसलाई अन्डरलाइन लाउनुहोस्, 2075 साल कार्तिक 22 गतेभित्र तालिम नलिएमा त्यस्ता शिक्षकको लाइसेन्स रद्द हुने र अब थायी आयोग पनि भिन्न नपाउने भएकाले थायी भएर जो पोस्टिङमा जान्छ तिनीहरूको जागिर पनि जाने गरीको प्रावधान हो। अब कार्तिक 22 गते आउन त बाँकी छ कि छैन त, त्यतिखेरसम्म उनीहरूले 10 महिने तालिम लिइसक्नु पर्यो। शिक्षा ऐन यता छ, एकैछिन है, किताब ल्याएको छैन, एकैछिन एकछिन हात उठाउनु त।
अब तपाईँहरूलाई क्वेसन सोध्न सक्छ, 2063 साल मङ्सिर 5 गतेभन्दा अघि स्थायी नियुक्ति भई 66 साल कार्तिक 23 गते भित्रमा सम्म कार्यरत निरन्तर के अरे नियमित निरन्तर रूपमा कार्यरत रहेका शिक्षकहरूलाई दिएको अस्थायी लाइसेन्स कहिलेसम्ममा तालिम नलिए रद्द हुने व्यवस्था छ भन्नुहोस् भने के लेख्नु पर्यो? तपाईँहरूले यसो अलिकति यति भएपछि तपाईँहरूले बुझ्नुहुन्छ नि त, पढेर पनि नबुझ्ने कुरो छ यो, पढेर पनि बुझ्दैन, के भन्छ भन्छ, के यसो भन्छ, उता भन्छ। यसको अनुसार 2 पटक एक्जाम भएको छ, जहाँ पढेर पनि बुझ्दैन त्यसमा म फोकस गरिरहेको छु है। अब हेर्नुहोस् त्यहाँ अर्को, अब 75 साल कार्तिक 22 गतेमा लिएन भने रद्द हुन्छ, जागिर गयो, के के भयो, पढ्न पाएन है। रद्द हुने बित्तिकै त जागिर गएन, तर जब रद्द भएपछि त आयोग भिड्न पाएन, अस्थायी नै भयो। अस्थायी भएपछि तपाईँहरूसँग थाहै मान्छे त्यहाँ गएपछि उसको जागिर रहेछ रहेन, त्यही भन्नु। अब यो 6 मको त अब कुरो बुझिहाल्नुहुन्छ, माविको लाइसेन्स दियो भने पनि प्रावि भिन्न पाइन्छ। प्रावि भिन्नलाई फेरि प्राविको बेग्लै चाहिँदैन, त्यही माविकोले निमावि प्रावि सबै पाइन्छ, त्यही भनेको त बुझिहाल्नु। अब रह्यो 6 च,
6 च पनि त्यस्तै छ। 6 च भनेको के हो भने काट्ने होइन, इम्पोर्टेन्ट कुरो बुझ्नुपर्ने कुरो छ है यो। अब के गर्यो भने 6 च को प्रावधान के हो भने राम्ररी बुझ्नु होला। तालिम नलिकन लाइसेन्स नपाउने प्रावधान गर्यो शिक्षा ऐन नियमले हो। तालिम छैन, लाइसेन्स नपाइकन पढाउन नपाउने, यहाँ सुन्नुहोस् है समस्या। तालिम नलिई लाइसेन्स नपाउने, लाइसेन्स नलिई पढाउन नपाउने। तर दुर्गम क्षेत्रमा के भइदियो भने म्याथ, साइन्स, अङ्ग्रेजी जस्ता विषयमा बिएससी गरेका टिचर भेटिए र बिएड गरेका टिचर भेटिएनन्। म्याथ साइन्स पढाउने 2 इयर बिएडको साइन्स एकदम थोरै छ, बिएससी त जति छन्। अङ्ग्रेजी पनि बिएड अङ्ग्रेजी भन्दा बिए वाला भेटिए बढी। त्यसैले गर्दाखेरि दुर्गम क्षेत्रमा पढाउनको लागि भनेर लाइसेन्समै के लेखिदियो, लाइसेन्समै यसो लेखेर दुर्गमका लागि भनेर लेखेको छ हो।
ए।
यो 6 च को प्रावधान अनुसार अब कुरो रह्यो जम्मा कुन कुन विषयमा दिएको छ गणित के
कति सालमा दिएको
नलाउ न।
अरे दुर्गमको लागि होइन, यो दुर्गमको लागि 3टा विषय मात्रै, गणित, अङ्ग्रेजी र विज्ञान भनेर दियो।
यो लाइसेन्स? कति सालमा दिएको? कति सालमा दिएको यो लाइसेन्स? दुर्गमलाई कहिले दिनुभयो तपाईँले?
त्यसले फेरि यो लाइसेन्स लिएर सुगममा पढाउन, उपत्यका तराईतिर पहाडतिर पढाउन पाउँदैन, दुर्गममा मात्रै हो।
दुर्गमलाई
अब रह्यो तर तिनीहरूले चाहिँ के भयो भने यिनीहरूको लाइसेन्स भयो, यिनीहरूको परीक्षा अहिलेसम्म एक पटक मात्रै भएको छ लाइसेन्स, तालिम नभए पनि लाइसेन्स पाए एकपटक, किनभने लाइसेन्स बिना त पढाउन नपाउने छ नि त। तालिम नभए पनि लाइसेन्स पाए हो।
49 सालतिर
अब
49 सालमा।
त्यो अनुसार अब चाहिँ त्यसपछि भन्दा अहिलेसम्म प्रावधान छैन। त्यही बिचमा के गरे भने यिनीहरूले फेरि स्थायी भिन्न पाउने नपाउने त भिन्न नपाउने, किन स्थायीको लागि त अनिवार्य तालिम भनेको छैन। त्यसले गर्दाखेरि स्थायी भिन्न नपाउने, अस्थायी काम गर्न जति पाउने, स्थायी पढाउन पाउने। अब मेरो कुरा सुन्नुहोस्, अब यही बिचमा उनीहरूले के गरे, जागिर त खाइहाल्यो भनेर उनीहरूले 1 इयर बिएड जसले गरे तिनीहरूले गएर फेरि शिक्षा सेवा आयोगमा गए, अनि त्यो 1 इयर बिएडको ट्रान्सक्रिप्ट दिए, थाई लाइसेन्स लिएर आएर थाई पनि भएका छन्, थाई पनि भिडिरहेका छन्। तपाईँहरू पनि कति त्यो हुनुहुन्छ होला, यहाँ हुनुहुन्छ भने उदाहरण हात उठाइदिए राम्रो हुन्छ।
यिनीहरूको लिखित परीक्षा नहुने अन्तर्वार्ता मात्र।
अब कुरो रह्यो के भने जो लाइसेन्स लिएको तालिम लिएको छैन, अब तपाईँहरू जस्ता मान्छे गइसकेपछि उनीहरूको जागिर जान्छ, किनभने अब यो प्रावधान अनुसार नखुल्ने भनेर आयोगले बोलिसकेको छ। किनभने अब त रेगुलर आयोग वर्ष दिन खुलो भने त जति टिचर म्याथ साइन्सका भेटिहालिन्छ, किन दुर्गमको लागि त्यत्रो विशेष गर्ने भनेर एकपटक त्यो गरेको यो 6 अनुसार। अब अर्को रह्यो तपाईँहरूको, अर्को छ नियम 9 मा एकचोटि हेर्नुहोस् त। नियम 9 मा पनि एउटा त्यस्तै खालको छ है। नियम 9 मा के छ भने तालिम नलिएको शिक्षकले, यहाँ पनि त्यस्तै छ, यहाँ पनि योग्यता तोकेका छ, तालिम नलिएको शिक्षकले आयोगमा अध्यापन अनुपत्र पत्र नपाउने, अध्यापन नपाइसकेपछि के अरे भइन पनि नपाउने छ नि त। तर यो अनुसार उपनियम 1 को प्रावधान अनुसार योग्यता तोकेका छ। त्यहाँ योग्यता त तालिम सम्बन्धी व्यवस्था छ, तर त्यो योग्यता त तालिम सम्बन्धी एकदम अनिवार्य पढ्नुपर्छ यो। तर त्यसैको उपनियम 2 मा हेर्नुहोस् त, त्यसमा के लेखेको छ भने तालिम नभए तापनि महिलाको हकमा र अपाङ्गको हकमा एक पटकलाई भिन्न पाउने, सिधै लाइसेन्समा पनि भिन्न पाउने वा सिधै तालिम भएन भने नि आयोगमा पनि भिन्न पाउने भनेर प्रावधान राख्थ्यो एक पटकलाई। त्यस बमोजिम महिलाहरूले पहिले एकचोटि अवसर पाइसके, तर अपाङ्गको चाहिँ के थियो भने
यो अपाङ्गको चाहिँ के छ, अपाङ्गताको चाहिँ कहिले संशोधन गरेका छ?
अनलाइन पाइन्छ।
यो संशोधन गरेका छ तेस्रोमा, होइन? त्यसपछि अपाङ्गको अवसर थिएन।
272 रुपियाँ लाउनु।
अपाङ्गमा प्राय निमाई माईमा भिडे तर प्रायमा थिएन। र यो चोटि उपनियम 2 को प्रावधान बमोजिम यो चोटि अपाङ्ग पनि प्रायमा भिड्दैछन्, तालिम नलिएका पनि। उपनियम 2 को प्रावधान बमोजिम अपाङ्गता भएका व्यक्तिहरू प्राथमिक तहको लागि भिड्दैछन्, तर निमाई माईमा उनीहरूले पहिले अवसर पाएको हुनाले पाएनन् भनेर आयोगले हो। यो खालि कुरो के भने यो अरूलाई थाहा हुँदैन, यस्तो भित्री कुरो ऐन कानुन लेखेका छैन, शिक्षक सेवा आयोगले मात्रै बुझ्छ यो कुरो। त्यही भएर आयोगमा सोधेका कुरालाई तपाईँलाई भन्दैछु, तपाईँहरू त्यो अनुसारले यो चाहिँ तल के लेख्न सक्नुहुन्छ भने यो पटक अपाङ्गताले प्राथमिक तहमा भिड्न पाए भन्नुहोस्। त्यसको अर्थ महिलाले केहीमा पनि भिड्न पाएनन्, अपाङ्गले पनि मावि र नेमाईमा भिड्न पाएन, यो अनुसार रहेछ। अब फेरि यो उपनियम 2 को प्रावधान अनुसार अब भिड्न पाउनेवाला छैन, यति बुझ्नुहोस्। अब उपनियम 5 मा के छ भने
यिनीहरू प्राइभेट भिड्यो कि भिडेन?
भिडेका छन् अरे अहिले पनि यो अपाङ्गहरू अहिले पनि प्राथमिक तहमा छन् अरे भिडेर भनेर आयोगले बुझाएको छ है। यो प्रावधान अनुसार अरे भनेपछि यो त मैले पनि त अब थाहा हुँदैन नि त, आयोगले पाएको रेकर्ड अनुसार योचोटि प्राविले मात्रै भिडेका छन्, त्यति बुझ्नु पर्यो है। अब रह्यो नियम 9 मा के छ? नियम 9 को उपनियम क मा
पाँचको के भन्नुभयो हजुर? पाँचको पनि
होइन, एकछिन सुन्नुहोस् न। नियम 9 को उपनियम 1 को खण्ड क मा के छ? एसएलसी परीक्षा पास गरेकोले भिड्न पाउने भनेको छ प्राविमा। फेरि हेर्नुहोस् एकचोटि 57 पेजको 57 पेज नियम 9 उपनियम 1 को खण्ड क पढ्नुहोस् त। प्राथमिक विद्यालयको शिक्षकको लागि माध्यमिक शिक्षा उत्तीर्ण वा सोसर भनेको छ, 400 पूर्णाङ्क 10 महिने भनेको माध्यमिक शिक्षा उत्तीर्ण भनेको फेरि यो एसएलसी हो, एसई भनेको पनि के हो? यो एसएलसी पास हो। पहिला के थियो? प्राविको लागि आइए थियो त, एसएलसीले भिन्न पाउँथ्यो।
थिएन।
यो क अनुसार यो खण्ड क परिवर्तन गरो उपनियम 5 ले। अब हेर्नुहोस् पछाडि पेज नम्बर 58 मा हेर्नुहोस्, उपनियम 1 को खण्ड कमा जुनसुकै कुरा लेखिएको भए तापनि खण्ड कमा के छ? प्राविको लागि एसएलसी पासले भिन्न पाउने छ लेखिएको भए तापनि अस्थायी शिक्षकको हकमा बाहेक पहिलेदेखि एसएलसी मात्रै पास गरेर भिडेका छन् भने त तिनीहरूले त अब आइए खोज्न मिलेन, एसएलसी भए पनि भिड्न पाइयो। तर जो फ्रेसमा भिड्ने हो, जो चाहिँ अस्थायी जागिर खाएको छैन त्यस्ताले भने अब एसएलसी भिड्न पाउँदैन। अब कतिले मात्रै भिड्न पाउँछ?
12 कक्षा
प्रवीणता प्रमाणपत्र त वा सोसर भनेको 12 कक्षा उत्तीर्ण गरेको, एजुकेसन पढेको हो। अब तपाईँलाई सोध्न सक्छ, प्राथमिक तहमा प्रवीणता प्राथमिक स्तरको शिक्षकको उम्मेदवार हुनको लागि प्रवीणता प्रमाणपत्र त वा सोसरको योग्यता कहिलेदेखि लागू भयो?
2068 साल।
2068 साल साउन 1 गतेदेखि भनेको छ, त्यही बुझ्नु पर्यो। त्योभन्दा अगाडि एसएलसी नै थियो। यसलाई मजाले अन्डरलाइन लाउनुलाई यो इम्पोर्टेन्ट क्वेसनमा पर्छ है, यो झुक्क्याउँछ कहिलेकाहीँ। अब हेर्नुहोस् उपनियम 7,
सर, यो 68 श्रावण 1 भन्दा अगाडि नियुक्ति भएका अस्थायी शिक्षकहरू जो एसएलसी मात्रै पास छ भने त्यसले भिड्न त पाउने भन्ने बुझियो नि।
तिनीहरूले त पाउने हो, अस्थायी भए पायो, तर खालि अस्थायी छैन भने चाहिँ त्यसले आइए चाहियो भनेको। अब कुरो बुझ्नुहोस्, उपनियम 7 मा हेर्नुहोस् त, उपनियम 7 र दफा हेर्नुहोस्, दफा छ यहाँ शिक्षा ऐनको
ठिकै उपन्यास।
ल पेज नम्बर 58 उपनियम 7 र पेज नम्बर 27 दफा 6 क, यहाँका विषयहरू
बाजिएका छन्।
सर, पेज नम्बर कति भन्नु अहिले?
पेज नम्बर 27 को दफा 6 क, ऐनको दफा 6 क र 58 पेजको उपनियम 7 को विषयहरू मिल्दैनन्। अब नमिल्ने कारण के छ भने दफा पेज नम्बर 27 दफा 6 क 8औं संशोधनद्वारा संशोधित हो। 8औं संशोधन भनेको 73 असार 15 मा संशोधन भएको हो। तर यो जुन छ 58 पेजको उपनियम 7, यो कहिले संशोधन भएको? 9मा। 9 नियमावली भनेको कहिले भएको छ? 71मा। शिक्षक सेवा आयोगको 9 नियमावली 9 संशोधन कहिले भएको? त्यहाँ हेर्नुहोस्, उपनियम 7 को संशोधन भयो शिक्षक सेवा आयोग नियमावलीको 9 संशोधनद्वारा भनेको 71 सालमा। 71 सालमा नियमावली चेन्ज हुँदाखेरि यो 9 विषय भनौँ, पछि संशोधन थपिएको त्यो पनि पछि नै हो। शिक्षक सेवा आयोगले यो के भने जहाँ चाहिँ प्राविधिक शिक्षाका विद्यालय खुले नि, इन्जिनियर, कृषि, भेटनरी, स्वास्थ्य यस्ता विद्यालय खुलिसके पछाडि पुल्चोकबाट अथवा इन्जिनियरिङ कलेज पढेको मान्छेले त एजुकेसन पढेर रेडी भएको हुन्छ, टिचर खाने उद्देश्यले आएको हुँदैन नि त उसले त। त्यसले गर्दाखेरि त्यस्ता मान्छे नभई पढाउन नपाउने भएको हुनाले तिनीहरूका लागि बनाइदिएको उपनियम 7। तर पछि दफा 6 क भनेको 73 साल असार 15मा चेन्ज हुँदाखेरि विषय परिवर्तन गरेका छ। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्नु पर्यो, नियम 7 र दफा 6 क का विषय बाजिएका छन्। दफा 6 कलाई मान्ने तपाईँहरू बुझ्नुहोस्, त्यसलाई पढ्नुहोस् है। दफा 6 कमा हेर्नुहोस् त विषय मिल्छ त? सबै मिल्दैन, एक दुईवटा होइन मिल्छ, तर केही विषय मिल्दैन। त्यही भएर मैले दफा 6 कलाई मान्नु होला, नियम 7लाई अलिकति टिक लाउनु, कट्टी गर्नुहोस्। नियम 7 कलाई के 7लाई के गर्नुहोस्, सानो टिक लगाइसकेपछि तपाईँले बुझ्नुहुन्छ यो विषय फेरिएको छ। त्यो फेरिएका विषय कहाँ छन् त? दफामा छन्, ऐनमा छन्। ऐनको कति दफामा छ? दफा 6 कमा छ। अब एकचोटि विषय हेर्नुहोस् त, दफा 6 का विषय हेर्नुहोस् त, विज्ञान, कम्प्युटर विज्ञान, इन्जिनियरिङ, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन, लेखा, कानुन, कृषि तथा पशु विज्ञान भनेको छ। अब यहाँ के छ? कानुन छैन। यहाँ के छ? विज्ञान, गणित, अङ्ग्रेजी, लेखा।
अन्तिम संशोधन 9 हो नि।
यहाँ कार्यालय सञ्चालन पनि थपिएको छ त्यहाँ है। अनि कम्प्युटर मात्रै बनाएको छ, कम्प्युटर विज्ञान छ उहाँ। यहाँ सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ बनाएको छ। यहाँ के मात्रै बनाएको छ? इन्जिनियरिङ। किनभने इन्जिनियरिङ त जुनसुकै मेकानिकल पनि त पढाउन सक्छ नि, होइन र? त्यसले गर्दाखेरि त्यो थपिया चेन्ज गरेको छ। अनि त्यसपछि के छ? यहाँ पशु र बाल विज्ञान छ, यहाँ के छ? पशु विज्ञान, कृषि विज्ञान भनेको छ। थोरै विषय मिल्दैन। दफालाई मान्ने कि नियमलाई मान्ने? ऐनलाई मान्ने कि नियमलाई मान्ने? त्यही भएर त्यति कुरा छ, त्यसलाई ख्याल गर्नु पर्यो। किनभने पढ्दाखेरि तपाईँहरू पनि हुन्छ, अरे दफामा त अर्कै कानुन पनि छ, यहाँ त कानुन छैन, यहाँ त अरू अरू विषय छ। त्यसले गर्दाखेरि 7लाई कट्टी गर्ने, त्यसलाई केलाई मान्ने? 6लाई मान्ने, 6 कलाई, ठिक छ। अब यहाँ कुरो छ है फेरि यसको, यी 7वटा 9वटा विषय भए, 9 विषय हो। अब तपाईँहरू सुन्नुहोस्, पहिलेको यो विषय पनि मजाले पढ्नु होला, कुन कुन विषयमा चाहिँ दिएको छ। यी 9वटा विषयमा तालिम छैन भने पनि त्यसले लाइसेन्स पनि भिन्न पायो, लाइसेन्स पाइसकेपछि तालिम बिना पनि थाहै हुन पनि पायो। फेरि यतिसम्म छुट छ यिनीहरूलाई, थाहै नभए त जागिर छोड्छ नि उसले।
फोन गर्ने
तालिम बिना लाइसेन्स पायो, लाइसेन्सको आधारमा थाहै पनि भयो, धेरैजना थाहै पनि भएको छ। अहिलेसम्म जति पढ्यौँ तालिम नलिएकाले लाइसेन्स त पाए, तर थाहैमा भिन्न पाए भनेर पढेको छ? छ, एउटाले छ है, अपाङ्गले छ, अपाङ्ग र महिलाको एकचोटि थियो, त्योभन्दा अरूले छ त? छैन। दुर्गमकाले छैन, अस्थायी छैन, उसले छैन, त्यसले छैन, धेरैले छैन।
यसपालि उ लड्नु पाउँदैन
तर यसले चाहिँ के छ, यी 9 विषयकाले चाहिँ तालिम बिना लाइसेन्स पाउने, लाइसेन्स बिना भिन्न पाउने भएर यिनीहरूको एकचोटि लाइसेन्स परीक्षा भएको छ अहिलेसम्म,
5 वर्ष
के खतरा गरेर
र तिनीहरू सिधै थाहै भएका छन्।
तालिम बिना थाहै पनि भएको छ, कोही अहिले तालिम बिना पनि तपाईँहरूसँग भिड्दैछ। तपाईँहरू कति हुनुहुन्छ एकचोटि हात उठाइदिउँ त, यो प्राविधिकबाट भिड्ने साथीहरू, यो 9 विषयबाट तालिम बिना कोही छ? ए तपाईँ त्यो हो प्राविधिक हो?
यो त थाहै भइगयो होला न।
ल ल ल, होइन यहाँ सुन्नुहोस् न, अब रह्यो यिनीहरूको कन्डिसनिङ लाइसेन्स हो, यसलाई कन्डिसनल हो यो।
यिनीहरूले अरूमा भिड्न पाइन्छ कि पाइँदैन सर?
यसमा के छ, यिनीहरूले कहिले विषयमा तालिम लिइसक्नुपर्छ 9 विषयले? नियुक्ति भएको 5 वर्षभित्रमा। फेरि सोध्नु होला नि फेरि कहिलेको 5 वर्षभित्र? गणित, अङ्ग्रेजी, विज्ञान, प्राविधिक विषय तोकेर यस्ता व्यक्तिले तालिम नलिए पनि अध्यापनमा अनुमति पत्र वा स्थायीको लागि प्रतिस्पर्धा गर्न पाए, तर तिनीहरूले कहिलेसम्ममा तालिम लिइसक्नु पर्ने भनेर सोध्न सक्छ। नियुक्ति भएको मितिले 5 वर्षभित्रमा तालिम लिइसक्नुपर्छ। के तालिम लिएनन् भने अब जागिरबाट हटाउँछ त? थायी जागिर? थायी जागिर चाहिँ हटाउँदैन, तर केमा मात्र रोको? बढुवा हुन मात्र रोको। त्यसलाई हेर्नु होला है त्यहाँ
सर यसले अरूमा लड्न पाउँदैन नि सर?
केमा
मावि मात्रै हो, प्रावि लड्न पाइँदैन।
पाउँदैन हो। Very good. यो लाइसेन्सले प्रावि निमाई भिड्न पाउँदैन, त्यही विषय मात्रै भिड्नुपर्छ, त्यही विषय भिड्नुपर्छ। त्यो त कन्डिसनल लाइसेन्स हो नि त। मैले यो पाएँ भने कहाँ सबै कब्जा गर्न पाइन्छ? कन्डिसनल लाइसेन्स त्यत्रो सुविधा त्यसलाई, यो विषयभन्दा सुविधाहरू कसैलाई दिएको छैन, सबभन्दा बढी विषय। किनभने जब नेपालमा प्राविधिक तथा प्राविधिक शिक्षा तथा प्राविधिक तथा व्यावसायिक शिक्षा जब चाहिँ व्यावसायिक माध्यमिक शिक्षा भनेर जुन आयो, त्यस पछाडि त प्राविधिक पढेका त सबै एजुकेसन पढाइ आउँदैन, त्यसले गर्दाखेरि उनीहरूलाई दिएको लाइसेन्स हो। अब थाहै नबनाउनु जागिर छोडेर हिँडिहाल्छन्, थाहै बनाइदिएपछि त अड्किन्छन् भनेर हो। तर थाहै त भयो, तालिम छैन भने बढुवाको उम्मेदवारै हुन पाउँदैन, बढुवामा चाहिँ उम्मेदवारै हुन नपाउने गरेको व्यवस्था है। यति हो, यति बुझ्नु होला। अब अरू छोडिदिउँ। अब जो
बिएड त पछि पढिहाल्छ नि, तालिम बिचमा 4 वर्ष
अरू त तपाईँहरूले पढ्नुहुन्छ पेज नम्बर 59 को नियम 11 को तल, यदि शिक्षा सेवा आयोगले परीक्षाको पाठ्यक्रम परिवर्तन गर्छ भने कति महिना अगाडि त्यसले सूचना दिनुपर्छ? परीक्षा हुनुभन्दा 3 महिना अगाडि पाठ्यक्रम परिवर्तन भएको जानकारी दिनुपर्छ। त्यो अनुसार भएन भने हुँदैन भनेको छ। र तपाईँहरूलाई अलिकति यो 11 कमा पनि थोरै कन्फ्युज हुन्छ। 11 क हेर्नु होला, राइट लाउनु होला, एकदम इम्पोर्टेन्ट कुरा छ है सबै। शिक्षा सेवा आयोगलाई समावेशी बनाउने, यसमा तपाईँहरूलाई के हुन्छ भने तपाईँहरूले सिधा त जान्नु भएको छ, टोटल सिट 100, टोटल सिट मानिलिउँ, टोटल सिट 100 भनौँ न।
पढेको।
तपाईँको जिल्लामा 100वटा माध्यमिक शिक्षकमा खुलो भने त्यसमध्ये समावेशीले कति प्रतिशत पाउँछ? 45%। चाहे चारैजना भयो भने पनि तपाईँको मावि अङ्ग्रेजीमा 4वटा सिट खुल्यो भने समावेशी बापत यसको मध्ये 45% सिट पाउँछ हो। त्यो कुरो क्लियर छ नि त। यो त सजिलो भयो। अब यो 45को पर्सेन्टको अब चाहिँ 45%मा सिट कति पायो त? मानिलिउँ 100वटा सिट छ, 45को हिसाब फेरि गाह्रो पर्छ।
सर यो 1 पोइन्ट समथिङ भन्नाले 2 बुझिने भयो होइन?
एकछिन एकछिन, 100वटा सिटमा उसले कति पायो समावेशीमा? 45 भने कति सिट पायो त? सिटै 45 सिट भयो। यो चाहिँ हिसाब गर्न सजिलो, मलाई सजिलो बनायो है। अब यो 45 सिटको 33% चाहिँ कसले पाउँछ? यो सबैले बुझिएको छ। 27% कसले पायो? 22%। यो फेरि क्रममा भन्नुपर्छ। अनि 9% अनि अपाङ्गले, अनि पिछडिएकोले। अब रह्यो 45। अब अलिकति यसमा चाहिँ खेल्नुपर्छ है थोरै, तपाईँहरूको त्यहाँ भोलि सोध्न सक्छ। तपाईँहरू जस्तो मावि निमाविको टिचरलाई कति पर्सेन्ट पाउँछ भनेर यो अब क्वेसन नसोध्ला, त्यो धेरै भेरी अस्थायीलाई थाहै बनाउन सोध्ने क्वेसन हो यो। तर थाहैमा प्रतिस्पर्धा गरेर लाखौँमा चाहिँ 5000 छान्नेमा यस्तो क्वेसन सोध्दैन होला। यो क्वेसन सोधेर त तपाईँहरूकै राम्रो भयो, भइहाल्यो होला, मैले के भन्नु है। तर धेरै नम्बर ल्याएर पनि पास हुने होइन नि, धेरैलाई लडाएर पास हुने।
आफू पास हुनु आफूले कति राम्रो गरे भनेर होइन, अर्काले कति बिगारो मेरो भनेर भनेर।
काम पनि लडाउनु छैन।
ठिकै उल्टो हुन्छ यो। आफूले जतिसुकै गर्नुहोस्, तपाईँले 40 मात्रै ल्याउनुहोस् न, अरूले 39 कटाएन भने तपाईँ एक्लै पास भइहाल्नु। तर तपाईँले 90 ल्याए पनि अरूले 91देखि माथि ल्याए भने सकिहाल्यो। अरूले कति बिगार्छन् भनेर हेर्ने हो कि यो चाहिँ प्रतिस्पर्धा, अरूले कति लड्छन् र म पास गर्ने भन्ने हो, यो चाहिँ फरक हो।
नलेख्नु त्यहाँ, हेर्नु मात्रै।
अब 33% सिट, 45को 33% कति हुन्छ क्यालकुलेटर थिच्छु, अलिकति एक दुईवटा हिसाब गरौँ, यो अलिकति तपाईँलाई फेरि बुझ्न गाह्रो हुन्छ भन्दा है।
झन्डै 13.5 हुन्छ कि?
होइन, ठ्याक्कै निकाल्नुपर्छ, यो फेरि हुँदैन। 13.675 जेसुकै हुन्छ निकाल्नुहोस्।
त्यति नै।
अब म्याथ टिचर सर हुन्छ, फ्याट्ट मुखै निकाल्नु सर जस्तो मान्छे
7 3 12, 5 3 13.5,
कति हो?
13.5 हो
ल तपाईँले जे भन्नुभयो त्यही लेखेँ मैले, हो कि ऊ फेरि ऊ हो किमा पुगिहाल्नु फेरि एउटा त 14.85 हो, यसरी आउँछ नि हाम्रो सरहरूले है।
कि जस्तो
ल अर्को 27 22 9 एक एकजना निकालिराख्नुहोस् न। ल तपाईँ 27 निकाल्नुहोस्, तपाईँ 22 निकाल्नुहोस्, तपाईँ 9 निकाल्नुहोस्, तपाईँको पछाडि 5, लास्टकोले 4 निकालिराख्नु फरक।
12.15।
33ले कति हुन्छ अरे?
हामी एउटा
हो अब कुरो रह्यो, यहाँ कुरो सुन्नुहोस्, अब यहाँ मेरो कुरो सुन्नुहोस् है, एकछिन 100को छोडिदिउँ। अब तपाईँलाई यसको 90को 45% कति हुन्छ सर?
45।
90को 45% निकाल्नु सर,
40।
40.25 कि 5? ठ्याक्कै 5, कस्तो थियो त। अब मेरो कुरो सुन्नुहोस्, 40.5 एउटा कुरो सुन्नुहोस्, 45% सिट छुट्याउँदा चाहिँ होल नम्बरमा जान्छ, पूर्ण अङ्कमा। 0.5देखि माथि छ भने माथिको अङ्क, 0.5देखि मुनि छ भने तलको अङ्क। अब 0.5देखि माथि छ भने जनरली हामी यसलाई के गर्छौँ, 41 बनाउनु पर्ने हुन्छ, किनभने समावेशी हो, अलिकति त रोक्नै पर्छ, रोक्नै पर्छ, चाहियो नि त होइन। अब यसैमा मानिलिउँ यो 90 नभएर अथवा 90 भन्नु 90कै पनि यदि यो 40.4 आएको भए फेरि कति हुन्थ्यो, 40 सिट मात्रै हुन्थ्यो। तर यहाँ चाहिँ त्यो सिद्धान्त लागु हुँदैन है।
तल्लोमा जान्छ
यहाँ चाहिँ के हुन्छ फेरि यसको 15 सिट पाउँदैन, किनभने उपनियम 4 पढ्नुहोस् त, पेज नम्बर कतिको, 61को, पेज नम्बर 61को उपनियम 4 पढ्नुहोस् त, त्यसले के बोल्छ त पढ्नुहोस् त। निर्धारण गर्दा उपनियम 1 बमोजिम भनेको यसरी यो प्रतिशत निर्धारण गर्दा चाहिँ 1% भन्दा कम घाताङ्क आएमा त्यस्तो घाताङ्क जुन समूहको हकमा घाताङ्क आएको सोभन्दा लगत्तै पछिको समूहमा सर्छ भनेपछि बुझ्नु पर्यो यसले कति मात्रै सिट पाउँछ, 14।
40।
यो 0.85 यता जान्छ। 27को कति भन्नुभयो सर? 12 कति, 12.15। यो 0.85 यता आएर कति भयो यसको अब 13 पायो यसले। हेर्नुहोस् है,
महिला विभेदमा परे यहाँनिर फेरि।
के को विरोध पर्नु, 14 पाइहाल्यो।
यसको त कहीँ जोडिने ठाउँै छैन नि।
अब 22%को त्यही हुन्छ, 22%को जति हुन्छ यता सर्दै सर्दै लास्टमा पाउने भनेको यो पिछडेको क्षेत्र। अब पिछडेको क्षेत्रमा बसेर पनि अलिकति पाउनु पर्ने हो सरहरूले, होइन र?
हो,
होइन,
तर बस्छन् काठमाडौँ क्षेत्र मात्रै पिछडा हुन्छ नि त।
बस्ने त काठमाडौँ हो नि त, सबैको राजधानी बनाइदिए त, अब कर्णालीमा राजधानी बनाएर उतै बसिहाल्छ, बनाइदिए यहाँ के गर्नु? ल यतातिर नसोच, त्यतातिर के हेर्नुहोस् न। अब मेरो कुरो सुन्नुहोस् है, यो कुरो क्लियर छ छैन तपाईँलाई? छैन। अब हेर्नुहोस्, यो समावेशीलाई चाहिँ कोटा बाँड्दा समावेशीको 45% सिट लिँदा चाहिँ होल नम्बरमा गयो, तर जब समावेशीका ती 6वटा समूहमा विभाजन गर्दा चाहिँ 6वटा समूहमा विभाजन गर्नु पर्यो भने चाहिँ यो जुन पोइन्ट जसलाई चाहिँ उता सार्दै लानुपर्छ।
100% हो।
यति ठिक छ? तपाईँलाई भोलि सोध्न सक्छ, तपाईँको जिल्लामा माध्यमिक शिक्षकको 90वटा सिट थियो, 90वटा सिटमध्ये महिलाले कतिवटा सिट पाउँछन् भनेर सोध्न सक्छ, पर्सेन्ट सोध्दैन। अथवा यसैमा पनि 90वटा सिटमा समावेशीको लागि कतिवटा सिट सोध्न सक्छ, प्रतिशत सोध्दैन मेरो विचारमा। सोध्यो भने पनि राम्रो, तर त्यसको लागि पनि रेडी भएर जानु होला। पहिला के सोधियो, निवृत्त भरणको सूत्र के हो भनेर पहिला पहिला सुरुमा सोध्थ्यो। पछि क्वेसनमा के गर्यो, यति महिना तलब खाने, आखिरी महिना तलब यति भएकाले सेवा अवधि यति भएकाको निवृत्त भरण बापत कति रकम हुन्छ भनेपछि हिसाब गर्नु परे परेन। अहिलेसम्म यो क्वेसन आएको छैन, त त्यसका लागि पनि तपाईँहरू रेडी हुनुहोला।
क्यालकुलेटर लान पाउँछ पाउँदैन सर आयोगले?
क्यालकुलेटर चाहिँ उसैलाई सोध्नु होला त्यहाँ। अब गणितकाले त क्यालकुलेटर बिना हिसाब गर्न गाह्रो होला, गणितकाले पाउने अङ्ग्रेजीलाई किन क्यालकुलेटर चाहियो भनेर गडबड गर्ला।
नपाउने
गणितकाले पाउने मैले नपाउने कि उसको पनि खोस् भनेर भन्नु पर्यो।
हो।
चाहिँदैन होइन, चाहिँदैन।
गर्ने त सकिँदैन।
कुनै त्यो म्याथमेटिक्सको सोलुसन गरेको एक्जाम्पलै दिनु पऱ्यो भने चाहियो होला नि त। ल ठिक छ, सकेसम्म क्यालकुलेटर ल्याउन दिँदैन त्यति।
लम्बाइ मापे पनि सकिँदैन त्यो क्यालकुलेटर नभए त। ल
अब यसमा तपाईँहरूले सुन्नुहोस्, क्यालकुलेटर ल्याउँदैन, यसो हिसाब गरिहाल्नुहुन्छ 2 मिनटमा, 1 मिनट लाग्ला। यो हिसाब आयो भने सबभन्दा लास्टमा गर्ने यस्तो क्वेसन।
हजुर।
यो 90को सिटमा चाहिँ 45% सिटमा चाहिँ पोइन्टलाई तलमाथि पार्ने हो, पोइन्ट पाएभन्दा माथिलाई फुल नम्बर, तल भए अर्कोमा ल्याउने हो। तर जब त्यसबाट आएको सिट समावेशी सिटलाई चाहिँ जब 6सम्म विभाजन गर्दा चाहिँ सार्दै जाने हो। अब योभन्दा बढी बोलिनँ है, यो कुरो बुझेन भने साथीहरूसँग तपाईँहरू। हाम्रो कर्णाली अञ्चलमा स साउन्डै छैन, सको ठाउँमा ह हुन्छ, सबै भन्नाले हौै गर्छ होइन। तामाङमा क छैन, अ छैन, आ छ। घर भने घार कहाँ हो, तेरो घार गर्छ, हो कि होइन? अब हामी पूर्वका मान्छे, तपाईँहरू झापा मोरङ यो उतादेखि यो के अरे यो पूर्वाञ्चलका सिरादेखि माथिका सबै, सायद यो रामेछापतिरकाले पनि होला, भैँसीलाई भुइँसी भन्छ,
किराँत
हामीतिर पनि भन्नुहुन्छ, हामीतिर पनि भन्नुहुन्छ,
बहिनीलाई बुइनी, बहिनीलाई पुइनी, हो कि होइन?
भन्छ हामीतिर पनि भन्छ।
त्यस्तो छ। अझै तपाईँहरू दार्जिलिङ सिक्किमतिर जानुभयो भने त
ए
बोले बोले बोल्नुहुन्छ, कहाँबाट आएको तपाईँ, कहाँबाट आएको, what गर्छ नेपाली बोले। त्यस कारणले अझ सुदूरपश्चिम डोटीतिरको नेपाली सुन्नु भने त तपाईँ नेपाली यहाँ डोटीका साथीहरू हुनुहुन्छ होला, उहाँ डोटीको कुरा सुन्नु भने तपाईँहरू पनि बुझ्नुहुन्छ।
ए
भनेपछि यो डाइलेक्ट तपाईँहरू नेपाली पढ्नुभयो होला, भाषिकाहरू डाइलेक्टका कुराहरूको प्रभाव हो है। त्यतितिर छ। योभन्दा बढी आयोभन्दा बाहिर कुरा है, त्यसलाई ख्याल गर्नु पर्यो।
तपाईँ डोटीको प्रभाव परेको मान्छे हो, अलि नजिक पर्छ।
अब तपाईँहरूले हेर्नुहोस्, अरू ठिकै छ।
यता आउने यहाँ मिलाउनु
अब रह्यो तपाईँहरूले हेर्नुपर्ने भनेको अरू ठिकै, यसमा केही भन्न सजिलै छ त्यो। अब 63
नियम 18
तपाईँहरूको जुन छ खुल्ला प्रतिस्पर्धात्मक परीक्षाको पूर्णाङ्क तपाईँहरूको कति छ?
मिलाउनु पर्ने छ यहाँ। 40 छ।
पूर्णाङ्क हो, त्यही पास गर्ने मात्रै छ दिमागमा, बुझ्नु।
100।
पूर्णाङ्कै 40 कसरी ल्याउने भन्ने छ, त्यही 40।
त्यही त
100 पूर्णाङ्क, उत्तीर्णाङ्क कति?
उत्तीर्णाङ्क 40 हो कि 35 हो सर?
उत्तीर्णाङ्क 40 छ, तर यहाँ हेर्नुभयो भने के छ?
35 छ।
35 छ। त्यो 35लाई काटेर 40 बनाउनु होला। त्यो 35 होइन,
सक्यो मामला। सर एकचोटि फेरि भनिदिनु त्यसलाई।
पेज नम्बर 64, पेज नम्बर 64 माथि उपनियम 2 मा हेर्नुहोस् त।
माथि यता यता सिधै माथि
कसरी काट्ने त सर यो?
यो आठौँले, हजुर, यो नियममा छैन, बरु उप यहाँ दफामा हिजै ऐनमा पढे होइन 40 ल्याउने भनेर, त्यति बुझ्नु।
हिजो पढ्यो
73 3 15
अब सुन्नुहोस्, यहाँ हिजै मैले तपाईँलाई यहाँ भन्ने काम ल बुझ्नु, 35 ल्याएर पास गर्नुहुन्न, कति ल्याउनु पर्छ? त्यही भएर त्यो 35लाई काटेर 40 बनाउनु होला। तर त्यो हेर्नुहोस्, प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क के साथी हो, साइटर चाहिँ नगर्नु है, फेरि गडबड छ है।
हो
प्रयोगात्मक परीक्षाको उत्तीर्णाङ्क कति हो?
10
तर प्रयोगात्मक परीक्षा हुँदैन, ढुक्क पर्नु, त्यो 10 ल्याउनै पर्दैन।
ढुक्क भयो।
प्रयोगात्मक परीक्षा भएको मलाई अहिलेसम्म थाहा छैन, 24 वर्षको जागिरमा।
आवश्यकता अनुसार
आवश्यकता अनुसार भन्छ, तर आवश्यकता किन परेन भने धाँधली गर्नु छैन।
परे छैन।
शिक्षक सेवा आयोगलाई धाँधली गरेर पास गर्नु छ भने प्रयोगात्मक गराउँछ, प्रतिस्पर्धात्मक एकदम राम्रो स्वच्छ गर्यो भने प्रयोगात्मक गराउँदैन।
तर कुनै
प्रयोगात्मक भनेको धाँधली हो।
कन्डिसन आउन सक्छ कि नै?
तपाईँहरूले परीक्षामा त फेरि त्यो लेख्न मिल्दैन नि। फेरि तपाईँहरूको परीक्षाको शिक्षा सेवा आयोगबाट लिने प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धात्मक परीक्षाको प्रकारहरू के के, कुन कुन प्रकारले लिन्छ भने लिखित, मौखिक, प्रयोगात्मक अथवा लिखित अन्तर्वार्ता प्रयोगात्मक, लिखित 100, अन्तर्वार्ता 25, अनि अर्को के प्रयोगात्मक 25 भन्नै पर्छ। तर प्रयोगात्मक चाहिँ आवश्यक अनुसार, किनभने तपाईँहरू बुझ्नुहोस्, त्यही मौखिकमा त 1-2 नम्बर छ्यास्स हुन्छ,
जस्तो पारिहाल्छ नि।
उहाँको नाम के हो?
हो कि होइन?
नाम के हो?
जस्तो मै बसेँ भने पनि अब मैले उहाँ मेरो मान्छे चिन्नुभयो भने अब पोइन्टमा धेरै त गडबड गर्दिनँ, 1 नम्बर त गडबड गर्न सक्छु, हो, धेरै त गर्न सकिँदैन त्यहाँ, किनभने 10मा 7 भन्दा बढी र 3.5 भन्दा बढी घटिदिन मिल्दैन।
होइन, नाम सुन्नुभएको छैन। दुई वर्ष
स्पष्टीकरण
साल
त्योभन्दा बढी र त्योभन्दा घटिदिनु पर्यो भने कारण चाहिन्छ, स्पष्टीकरण चाहिन्छ। तर शिक्षक सेवा आयोगमा अहिलेसम्म कारण दिएर नम्बर दिने तागत कसैले गरेका छैन, किनभने उसलाई लेना न देना कोही छैन। दुश्मन चाहिँ मैले थपेको त्यहाँ छैन, तर त्यो सम्झिनु पर्यो, त्यस्ता कोही छैनन् भनेर सही गर्नुपर्छ। कोही रहेछन् त्यहाँ थर मिल्ने भयो, नाता गोता मिल्ने भएर भोलि मुद्दा पऱ्यो भने उसलाई अनि सजाय हुन्छ, विभागीय सजाय हुन्छ, अन्तर्वार्ता लिनेलाई
कसले हालिदिन्छ?
24 48 सर्भर
उजुरी हाल्दैन नि त। अब
हाल्न मिल्छ,
हाल्ने हामी के हाल्ने,
तपाईँहरू 7जना
हाल्न मिल्छ।
अरूको हाल्ने
भेटेको हुनुहुन्छ, 7जनामा इन्टरभ्यू लिने को को छन् तपाईँहरू त्यहाँ मान्छे देख्नुहुन्छ नि त।
होइन भने त्यस्तो गरे नम्बर त हाल्दैन क्या बढी। कसले स्पष्टीकरण दिइरहन्छ पनि।
अनि त्यहाँ पछि कसले लियो कसले लियो सबै हल्लाखल्ला गर्नुहुन्छ यत्तिकै। अनि त्यहाँ को को थियो अब त्यसै प्रतिस्पर्धा हुन्छ नि तपाईँहरू बुझ्नुहोला, ए त्यहाँ यस्तो थियो भनेर चाहिँ बुरुक बुरुक पार्छन्। ए तपाईँहरू भर्खर भेट्दै हुनुहुन्छ होला, कति थाहा छैन, त्यहाँ भेट्नेलाई थाहा हुन्छ है पछि।
उसलाई मात्र कारबाही त्यो रिजल्ट र
अब मेरो क्वेसन, रिजल्ट आइसकेपछि उजुरी पर्दैन त?
पर्छ नि, किन नपर्नु?
रिजल्ट आएर उजुरी परेको छैन, लोकसेवामा पोहोर परार परेन,
पर्यो,
त्यो रद्द हुन्छ,
किन पर्दैन?
अहिले पनि पर्छ।
रिजल्ट रद्द हुन्छ।
रिजल्टै रद्द मात्रै के के हुन्छ हुन्छ सबै क्यान्सल गर्छ। रिजल्ट रद्द मात्रै होइन, त्यो व्यक्तिको रिजल्ट रद्द हुन्छ, त्यो व्यक्तिले कारवाही हुनसक्छ। नाता गोता कोही रहेछ, जस्तो मैले मेरै घरको परिवारको इन्टरभ्यू नै मैले ढाँटेर गरेँ भने त्यो व्यक्तिको जान्छ, अर्कोको जाँदैन। त्यसको ठाउँमा त्योभन्दा मुनिको वैकल्पिकले जागिर पाउँछ, त्यस्तो हुन्छ।
उसको जागिर नै जान्छ कि उसले मानव त्यो नियमअनुसार पाउन सक्ने अवस्था।